2068 सालमा दुर्घटनामा परेर आमाले संसार छाड्दा उनलाई ठूलै शोक लागेको थियो। त्यसैको असरले उनी गम्भीर डिप्रेसनको शिकार भइन्। औषधि खान थालिन्। निन्द्रा लाग्ने औषधि खान थालेको पनि त्यति धेरै भइसकेको छ र त्यति नै बेलादेखि हो। बिमारीकै कारण उनको स्वभावमा बारम्बार अदल बदल भने भइरह्यो। कहिले कसैसँग बोलिनन्, कहिले सबैजनासँग झगडा गरिन्। घरमा धेरै सामान फुटे, संसद सचिवालयका सहकर्मी रुष्टै हुँदै गए, आफन्त र नातेदार टाढिँदै गए। गहिरो प्रेममा परेर बिहे गरेका श्रीमानको माया पनि उनी डिप्रेसनमा परेपछि बिस्तारै तरिँदै तरिँदै किनारा लाग्यो। म त एक्लै छु, बाँच्ने मनै लाग्दैन, मर्छु भनेर दुई पटक कोसिस समेत गरेँ तर मरिन। रोशनी शाहीले यस्तो भनिरहँदा उनको अनुहार भाव शून्य थियो। आजको कान्तिपुरमा छापिएको छ। बुधबार साँझ 7:30 बजेतिर म उनको कोठामा छिर्दा निलो सलले टाउको बाँधेर सोफामा सुतिरहेकी थिइन्। मलाई देख्ने बित्तिकै हत्तपत्त उठेर हात जोड्न तम्सिएकी उनका हात थरथराइरहे। सोधेँ, सन्चो छैन? उनले हो भनेर टाउको हल्लाइन्। मलाई रोशनीसँगै कोठामा छाडेर उनका श्रीमान चित्रजङ शाही बाहिर निस्किए। रोशनीबाट कुनै सनसनी खोज खुलाउनु गराउनु थिएन, न मिडियामा किन बोली फेर्यौ भनेर र्याखर्याख्ती पार्नु थियो। धेरै प्रमाणले उनी पीडित हुन् भन्ने आधार तयार भरिसकेको थियो। त्यही आधारमा उनीसँग कुराको सुरुवात मैले आइतबार साँझकै प्रसङ्गबाट गरेँ। सोधेँ, के भएको थियो त्यो रात? उनको भारी मन तौलिएर मात्रै कुरा बाहिर निकाल्न अभ्यस्त भइसकेको रहेछ। भनिन्, मैले धेरै औषधि खाएँ, औषधिसँगै झड्का पनि खाएँ। के गरिरहेकी थिएँ म आफैलाई थाहा छैन। उनले त्यो रात आफू घरमा एक्लै भएको जिकिर बारम्बार गरिरहन्, तर सीसीटीभी फुटेजले महराजी यहीँ आएको देखाएको छ। मेरो यो कुरा सुनेपछि रोशनी एकछिन झस्किन्, टोलाइन् र केही बेरपछि भनिन्, हो र? कोठामा फेरि एकछिन सन्नाटा छायो। तर उहाँले मलाई बलात्कार गर्नुभएको होइन। रोशनीको पहिलो अन्तर्वार्ता सार्वजनिक भइसकेपछिको खोजबिनले त्यस दिन कृष्णबहादुर महरा उनको घरमा गएको पुष्टि भइसकेको छ। रोशनीको शरीरका चोटहरूले पनि उनी कुटिएको प्रमाण दिएकै छ। सोमबार साँझ मसँगै भएको पहिलो कुराकानीमा उनले महराले आफूलाई हातपात गरेको बताएकी थिइन्। मंगलबार बिहान प्रहरीको सम्पर्कमा पुगेकी रोशनी त्यसपछि एकाएक हराइन्, मोबाइल अफ गरिन्। उनको नामबाट अपडेट हुँदै आएको फेसबुक डिएक्टिभेट भयो। मंगलबार साँझ सोह्रखुट्टेमा रहेको आफन्तको घरमा बसेर केही सञ्चार माध्यमलाई लगातार उनले अन्तर्वार्ता दिइन्। त्यतिन्जेल महराले सभामुख पदबाट राजीनामा दिइसकेका थिए। अन्तर्वार्तामा रोशनीको बोली फेरियो। महरा आफ्नो घरमा आउँदै नआएको उनले बयान दिइन्। तपाईँको मोबाइल अफ थियो, त्यो अन्तर्वार्ताका लागि कसरी पुग्नुभयो भन्ने प्रश्नमा रोशनीका अनुसार उनलाई तीन कुनेको कोठाबाट ट्याक्सीमा राखेर सोह्रखुट्टे पुर्याइएको थियो। त्यो काम पूर्व माओवादीका एक स्वास्थ्यकर्मीले गरे। स्रोतहरू भन्छन्, पूर्व माओवादी कार्यकर्ता भएकाले उनी रोशनीका श्रीमान चित्रजङसँग घनिष्ठ थिए। के उनैले रोशनी र महराका बीचमा मध्यस्थको भूमिका खेलेका थिए? उत्तर अहिले पनि पर्दा पछाडि नै छ। रोशनीका अनुसार उनले घटनापछि महरासँग एक पटक मात्रै फोनमा कुरा गरेकी छिन्। नेकपाका एक माथिल्लो नेतासँगको कुराकानीमा पीडित महिलाले महरासँग घटना बाहिर ल्याएर गल्ती गरेकी छिन् रे, केही बेरमा तपाईँले पनि थाहा पाउनुहोला, ती माओवादी कार्यकर्ताले भनेका छन्। उनको त मोबाइल बिहानैदेखि अफ छ, कसरी कुरा भयो होला र भन्ने प्रश्नमा ती नेताले भने, उहाँहरूका सयौं सम्पर्क सूत्रहरू हुन्छन्, तीमध्ये एउटा मार्फत महरा पक्ष र पीडित महिला बीच कुरा भइरहेको छ। त्यसपछि पनि मैले रोशनीलाई बारम्बार सम्पर्क गर्ने प्रयास गरेँ तर उनी भेटिनन्। अब यो च्याप्टर नै क्लोज भइसकेको छ। उनी कुनै गहिरो सङ्कटमा रहेको सङ्केत मिलिरहेकै बेला बुधबार बिहान उनलाई फेरि फोन गर्दा पत्रकार सम्मेलन हुँदैछ, त्यहीँ भेटौँला, तर म तपाईँलाई भेट्न सक्दिनँ भन्ने उनले जवाफ दिइन्। रोशनीले बारम्बार महरा सर निर्दोष हो भनिरहेपछि त्यसो भए तपाईँले उहाँलाई फसाउनु भएको हो त भनेर प्रश्न गरिएकोमा उनले उल्टै प्रश्न गरिन्, उहाँ कहाँ फस्नु भएको छ र तपाईँको फेसबुकमै त्यो अपडेट छ भनेर जब रोशनीलाई उनको फेसबुक देखाइयो उनी छक्क परिन्। उनको फेसबुक मेरो कुराकानीको दौरान पनि अद्यावधिक गरिँदै थियो। उनले त्यो घटना भएको दिनदेखि आफूले फेसबुक नै नचलाएको दावी गरिन्। फेसबुकको पासवर्ड उनका श्रीमानलाई पनि थाहा रहेछ। यसबारे मैले उनका श्रीमान चित्रजङलाई पनि सोधेँ। उनको जवाब थियो, खोइ अपडेट त भइरहेको छ तर कसले चलायो मलाई थाहा छैन। रोशनी माथि नै ब्याकफायर हुने गरी फेसबुकका स्ट्याटसहरू उनै चित्रजङ या उनी निकट अरू कसैले अपडेट गरेका त छैनन्? रहस्यको पर्दा खुलिसकेको छैन अझै पनि। घटना भएपछि रोशनीले प्रहरीमा उजुरी गर्नका लागि तनहुँ पुगेका श्रीमान फर्कने दिनसम्म कुरिरहेकी थिइन्। तर बिचौलियाहरू यसरी सलबलाए कि श्रीमान फर्कनु अगावै रोशनीले आफ्नो कुरा फेर्नुपर्ने परिस्थिति उत्पन्न भयो। मंगलबार बिहान सेभ नभएको नम्बरबाट फोन आएको थियो उनलाई। यो घटनाबारे अरू बोली भने तेरो र तेरो श्रीमानको ज्यान बच्दैन भनेको थियो। रोशनीले भनेको यो कुरा रेकर्ड हामीसँग सुरक्षित छ, कान्तिपुर दैनिकमा लेखिएको छ। त्यसपछि दिनभर उनको मोबाइल अफ भयो। जब रोशनी सार्वजनिक भइन्, कुरा फेरिन्। त्यसपछिको दैनिकी उनको बसमा छैन। जोसँग जसरी बोल भनेर सिकाइएको छ उनले त्यसै गर्ने गरे जस्तो प्रतीत हुन्छ। उनको छनक बुधबार साँझको कुराकानीमा पनि देखिन्छ। उनले महरासँगको सम्बन्धको बारेमा आफूहरू दुईजनाबीच हार्दिक र आत्मीय सम्बन्ध रहेको बताइन्। कहिलेकाहीँ आफू महरासँग रिसाउने र उनले फकाउने गरेको सुनाइन्। म डिप्रेसनको औषधि खाइरहन्छु, मेरो स्वभाव बदलिरहन्छ भन्ने उहाँलाई थाहा थियो। रोशनीले भनिन्, म हाम्रो सम्बन्ध, अफिसका काम र उहाँले गरेको व्यवस्थाबारे उहाँसँग कराउँथे, गाली पनि गर्थे। यसअघि पुसमा रोशनीले आत्महत्याको प्रयास गर्दा महराले सबैभन्दा पहिले थाहा पाएका थिए। उनले आफ्नो स्वकीय सचिवालयका एक सदस्यलाई रोशनीबारे बुझ्न पनि पठाए। रोशनीको अस्वाभाविक स्वास्थ्य अवस्थाबारे जानकारी महरा उनी एक्लै घरमा भएका बेला किन गए? 1 घण्टा 19 मिनटसम्म रोशनी कुन अवस्थाबाट गुज्रिन्? घटनाबारे अनुसन्धान गरिरहेको प्रहरीले महरालाई बोलाएर यही प्रश्न सोध्न सक्ला या रोशनीले म डिप्रेसनको रोगी हुँ भनेर दिएको निवेदनकै आधारमा चुपचाप बस्ला? उदेक लाग्दो के छ भने म डिप्रेसनको रोगी हुँ, महरा सर निर्दोष हुनुहुन्छ भनेर निवेदन दिन उनलाई श्रीमान चित्रजङले महानगरीय प्रहरी वृत्त बानेश्वर लिएर गएका थिए। कुराकानीको लागि उनको कोठामा पुग्दा नै रोशनीले क्लोनाज नामक औषधिको 8वटा गोली खाइसकेकी थिइन्। त्यसैले उनको बोली लडबडिएको थियो। साह्रै टेन्सन हुन्छ, निदाउन सक्दिनँ, धेरै औषधि खानुपर्छ, उनी भन्छिन्। उक्त औषधि कति मात्रामा खानुपर्ने हो भनेर उनलाई डाक्टरले लेखिदिएका छैनन्। जति बेला मन लाग्छ औषधि त्यति बेलै खाइहाल्छिन्। रातमा औषधिको साथमा अलिकति रक्सी खानु नियमित जस्तै भइसकेको छ। चिकित्सकहरूका अनुसार एक ट्याब्लेट क्लोनाजसँग एक पेग रक्सी खाँदा त्यसको असर 3 गुणा बढी हुन्छ। त्यसपछि बिरामी सुस्ताउँछ या उत्तेजक बन्छ। असर व्यक्तिपिच्छे फरक हुन सक्छ। महरा गएको दिन पनि रोशनीले त्यो ट्याब्लेट खाइसकेकी थिइन्। उनीहरूले सँगै रक्सी खाए। घटना भयो, महरा निस्किए। झोकमा भएको रोशनीले प्रहरी, नेकपाका नेत्रीहरू ओन्सरी घरतिर पम्फा भूषाल तथा नेपाली काङ्ग्रेसकी नेत्री उमा रेग्मीलाई खबर गरिन्। नेकपाका नेत्रीहरू प्रतिक्रियाविहीन रहे। उनीहरू अहिले पनि यो विषयमा बोल्न चाहँदैनन्। रेग्मीले सुरक्षा संयन्त्रमा यही जानकारी गराउनुको साटो आफू निकट नेता र पत्रकारहरूलाई सुनाइन्। सबैको जोड घटना लुकाउने या सनसनी मचाउनेमा केन्द्रित रह्यो। रोशनीको मनोदशातर्फ कसैले ध्यान दिएनन्, ध्यान पुर्याउन सकेनन्। घटनाले हलचल ल्याएको यत्तिका दिन हुँदा पनि अमेरिकामा रहेका उनका छोराछोरीले रोशनीलाई फोन गरेका छैनन्। श्रीमान तनहुँबाट फर्किएपछि प्रहरीमा उजुरी गरौँला भनेर कुरेर बसेकी उनलाई श्रीमानले नै पत्याइदिएनन्। बरु काठमाडौँ आएपछि सरासर महरालाई भेट्न गए, सरसल्लाह गरे, कुरा मिलाए, घर फर्किए र श्रीमतीलाई कुरा किन बाहिर ल्याइस् भनेर उल्टै छपारे। रोशनीसँग जब जब रोग नजिक हुन थाल्यो, आफ्नै मान्छेहरूको दूरी बढ्न थाल्यो। साथमा बसेर कुरा गरिदिने कोही भएन। परिवारमा एक्लिँदै गएपछि मनले जे भन्छ त्यही गर्न थालिन्। मलाई एक्लोपनले सताउँछ, बाँच्नै मन लाग्दैन, छोराछोरीको फोटो हेरेर रुन्छु। उनी भित्तामा टाँसिएको छोराछोरीको तस्बिर हेरेर सुस्केर हाल्छिन्। छोराछोरी हुन्, मुटुमै पनि धड्किन्छन् होला सायद, आँखैमा पनि बग्दा हुन्, तर अहिले उनीसँग छैनन्। फोन गरेर के छ कसो छ भनेर पनि सोधेका छैनन्। रोगले बेसरी गिजोल्दा श्रीमान कहिले साथमा भएनन्। दुई पटकसम्म आत्महत्याको प्रयास गर्दा भवितव्यले उनी बाँचिन्। यो यस्तै हो, धेरै पटक मेरै विरुद्ध पनि गएकी छ। एकपटक मैले कुटे भनेर उजुरी हालेकी थिएँ। प्रहरीले छलफलका लागि बोलाउँदा गइनन्। चित्रजङले मेरै अगाडि रोशनीलाई गाली गरे, उनी हेरेको हेरे भइन्। बुधबार साँझ रातको 9 बजेको थियो। चित्रजङले रोशनीलाई खाना पकाउन उर्दी गरे। उनी सोफाको छेउमा हात टेकेर उभिँदै प्रयास गर्दै थिइन्। खुट्टा लडबडाएका थिए। रोशनीलाई त्यही हालतमा छाडेर बाहिर निस्कँदै गर्दा चित्रजङलाई खोज्दै एक अपरिचित पुरुष ढोकामा पुगेका थिए। ती मान्छेको आवाज सुनेर रोशनी तर्सिन्। उनको तर्साइले म पनि झस्किएँ। गल्ली सकिने बित्तिकैको सडकमा उनकै पहराका लागि बसेका दुई प्रहरी देख्ने बित्तिकै लाग्छ के सडकमा बसेका यी पुलिसले रोशनीको सुरक्षा गर्लान्? खतरा त कोठाभित्र पो छ त। बिहिबार साँझ 9:30 बजेतिर रोशनीका श्रीमान चित्रजङले फेसबुकमा सम्बन्ध विच्छेदका लागि सहमति गरेको सूचना टाँसे। त्यो सूचना अनुसार उनीहरूले अब सम्बन्ध विच्छेदका लागि कानुनी प्रक्रिया सुरु गर्नेछन्। तिमी यति धेरै विवादमा आयो, अब सँगै बस्न सकिन्न, सहमति पत्रमा साइन गर भन्नुभयो। मैले हुन्छ नि त भनेर साइन गरे, रोशनी भन्छन्। उहाँ झोला बोकेर निस्कनुभयो। उनले भनिन्, म पनि घरबाट निस्कँदैछु। त्यसपछि रोशनीको मोबाइल अफ छ। बुधबार राति 2 घण्टासँगै बस्दा पनि मैले उनको आँखा रसाएको देखिनँ। बिहिबार बिहान करिब 2 मिनट कुरा गर्दा उनी मसँग रोइन्। प्रष्टै बुझिन्थ्यो कि उनका आँखा ओभाएका छैनन्। सायद रोशनीको अन्तिम भरोसा भाँचिएको, भ्रम टुटेको थियो। कान्तिपुरमा छापिएको छ।